मानिसहरूले उद्धार पाउनको लागि, मानिसहरूले यो संसारमा एउटा असल व्यक्ति बन्नको लागि मानिसहरूले प्रयास गरिराखेका छन्, हैन? धेरैभन्दा धेरै हामी प्रयास गर्छौँ, कसरी हुन्छ, धर्म कर्म गरेर हुन्छ कि, तपाईँको बलिदान गरेर हुन्छ कि, आफूले आफूलाई नै कष्ट दिएर हुन्छ कि, मानिसहरूले अनेकौँ प्रयासहरू गरिराखेका छन्। हामी सबैजना शान्ति चाहन्छौँ। हामी सबैजना यो जीवन पछि हामी स्वर्ग पुग्न चाहन्छौँ, हैन? अनि त्यसको लागि हामीले अनेकौँ किसिमका प्रयासहरू गरिराखेका हामी पाउँदछौँ। र एउटा भिडियो तपाईँको बिचमा राख्दैछु र यो भिडियो हेर्नुहोस्, त्यसपछि यो भिडियो सम्बन्धित केही कुराहरू तपाईँको बिचमा राख्नेछु।
जेजु बने तोप्ने नेपे डाना भन्छ। ए, यहाँको हो? ए ल, बिचरा यिनीहरूले त बेसरी पैसा दियो त खोइ। होइन भाइ। पछि या गाङला गिन्दुन नम्बर जो हाँ ठन्डा दिए।
अनि के
के नेपाल नि र हजुर, झापा पूर्व नि पश्चिम भदु त चाहिँ ङा सोतेला माङरु माङरु। ल से फेसो। खसे।
पक्कै पनि यो भिडियो तपाईँले हेर्नुभयो। यहाँनिर एकदमै युट्युबर भनौँ, होइन, भ्लगर भनौँ, डोना थापा अनि आनी छोइङ डोल्मा अनि जतिजना पनि व्यक्तिहरू यहाँनिर हुनुहुन्छ, उहाँहरू ध्यान अनि तपस्यामा बस्दै गर्नु हुँदाखेरि चाहिँ उहाँहरूको आफ्नो एक प्रकारको त्यहाँनिर धर्मकर्ममा उहाँहरू लीन हुनुहुन्थ्यो भने त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ केही बज्यूहरूले भनौँ न, होइन, उहाँहरूले चाहिँ पैसाहरू बाँडिराख्नु भएको कुराहरू हामी देख्छौँ त्यहाँनिर, होइन? पैसा बाँडिराखेको छ। त्यो पैसा किन बाँडेको भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ धर्म कर्म गर्दै हुनुहुन्छ कि, होइन, पुण्य गर्दै कमाउँदै हुनुहुन्छ उहाँहरूको आफ्नो विचार अनुसारले। मैले अघि पनि भनिसकेँ, मानिसहरूले जसरी पनि हुन्छ असल, होइन, जीवन मैले कसरी जिउन सक्छु भनेर प्रयास गरिराखेको कुरा हामी पाउँदछौँ। तर के मानिसहरू त्यो प्रयास सफल बनिराखेको छ त? छैन। किन? किन भन्दाखेरि हामी बाहिरी रूपमा चाहिँ हामीले प्रयास गरेर हामी चाहिँ एक सफल व्यक्ति अथवा एउटा शान्तिप्रेमी व्यक्ति हुँ भनेर देखाउन हामी सक्छौँ। जस्तै कि हाम्रो लुगाफाटा पनि हामीले चाहिँ अलिकति धार्मिक लुगाफाटा, होइन, लगाएर, मालाहरू लगाएर अलिकति छुट्टै किसिमको हामी देखिन सक्छौँ, धार्मिक व्यक्ति हो भनेर जस्तो चाहिँ हामीले देखाउन सक्छौँ। तर वास्तवमा तपाईँ र म त्यो धार्मिक वस्त्र लगाउँदैमा अथवा त्यो भनौँ न त्यो मालाहरू लगाउँदैमा के हामी धार्मिक भइहाल्छौँ र? दुई चार पैसा दान दक्षिणा गर्दैमा के हामी धार्मिक बनिहाल्छौँ र? के असल मान्छे बन्न सक्छौँ र? अवश्य पनि सक्दैन। किन सक्दैन भन्दै गर्दाखेरि, किन भन्दाखेरि एउटा उदाहरण म तपाईँलाई बताउन चाहन्छु। तपाईँले त्यो ट्याङ्कीलाई एकदमै सफा गर्नुहोस्, धेरै सफा गर्नुहोस्, होइन, सरफ हालेर, स्याम्पू हालेर, तपाईँको साबुन हालेर, विभिन्न केमिकलहरू हालेर मजाले सफा गर्नुहोस्। तपाईँले त्यो पाइपलाई पनि सफा गर्नुहोस्। त के त्यो सधैँभरि त्यो सफा हुन्छ र? किन हुँदैन म तपाईँलाई भन्छु। किनभने तपाईँको त्यो मूलबाट नै खराब पानी आइराखेको छ के, बुझ्नुभयो? तपाईँको त्यो मूल नै खराब छ, त्यो मूल नै दूषित छ भने तपाईँले जति नै ट्याङ्की सफा गरे पनि, जति नै पाइप सफा गरे पनि त्यो सफा हुन सक्दैन। भन्न खोजेको कुरा के हो भने तपाईँ र मेरो हृदय चाहिँ नयाँ हुनु जरुरी छ। बाइबलले भनेको कुरा चाहिँ यो हो। हो, बाहिरी मानिसहरूले यो धर्म कर्म गर्नु भनेको मैले गलत भन्न खोजेको होइन। तपाईँहरूले जति पनि गरिराख्नु भएको छ, आफ्नो प्रयास गरिराख्नु भएको छ, त्यो चाहिँ के हो त? तपाईँले पाइप चाहिँ सफा गर्दै हुनुहुन्छ, तपाईँले त्यो ट्याङ्की चाहिँ तपाईँले सफा गर्दै हुनुहुन्छ, तपाईँको भाँडाकुँडाहरू चाहिँ सफा गर्दै हुनुहुन्छ।
प्रभु येशू ख्रीष्टले एकपल्ट के भन्नुभयो भन्दाखेरि, तिमीहरूले त्यो थाललाई चाहिँ बाहिर मात्रै माझिराखेका छौ, बाहिर मात्रै टल्काइराखेका छौ, तर तिमीहरूले भित्रीपट्टिको त्यो भागलाई चाहिँ सफा गर्नु भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। अनि अर्को कुरा के पनि भन्छ भन्दाखेरि, मानिसको हृदयमा जे कुरा छ त्यो चाहिँ कुरा बाहिर निस्किन्छ भन्छ। आज मानिसहरूले मुख किन छाडिराखेको छ भन्दाखेरि चाहिँ मानिसको भित्र मूल सफा छैन। त्यस कारणले गर्दाखेरि ऊबाट बाहिर चाहिँ के निस्किराखेको छ त? अपशब्दहरू, रिसको कुरा, क्रोधको कुरा, लोभको कुरा, लालचको कुरा, घमण्डको कुराहरू चाहिँ मानिसबाट निस्किराखेको छ। यस कारणले गर्दाखेरि हाम्रो प्रयासले हाम्रो उद्धार र मुक्ति हुन सक्दैन। हाम्रो तपाईँ र मेरो प्रयासले, मैले यहाँनिर तपाईँलाई मात्रै दोष दिएको होइन, कुनै एउटा धर्म मान्ने व्यक्तिलाई मात्रै दोष दिएको होइन, तर समग्रमा सबै मानिसहरूले आफूले आफूलाई राम्रो बनाउन सक्दैन, हामी सक्दैनौँ। यस कारणले गर्दाखेरि चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने, त्यसो हो भने कसरी चाहिँ हामी सफा हुन सक्छौँ त भित्री कुरा? अनि यसको लागि चाहिँ के गर्नुभयो त भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले यसको लागि चाहिँ के गर्नुभयो भन्दाखेरि उहाँमा विश्वास गर्नेहरूलाई, उहाँमा आशा राख्नेहरूलाई, उहाँलाई जीवनमा स्थान दिनेहरूलाई उहाँले के गर्नुभयो? आफ्नै रगतले हामीलाई शुद्ध पार्नुभयो। हामी पापी छँदै, रोमी 5:8 हामी के पाउँछौँ? हामी पापी छँदै, हामी अधर्मी हुँदै हामीलाई धर्मी बनाउनको लागि, हामीलाई निको पार्नको लागि, हाम्रो हृदयको परिवर्तन गर्नको लागि प्रभु येशू ख्रीष्टले आफ्नो रगत बगाउनु भयो। हाम्रो बाहिरी मनुष्य त होइन, तर भित्री भाग, भित्री हृदय चाहिँ उहाँले के गरिदिनु भयो? परिवर्तन गरिदिनु भयो। हालेलुया। हामी चाहिँ बाहिरी कोसिस होइन, तर भित्र जब तपाईँ र म चाहिँ एक असल बन्छौँ भने हाम्रो कामहरू चाहिँ बाहिर देखिन थाल्दछ। तर तपाईँ र मैले बाहिर काम देखाउँछौँ, तर भित्री भएन भने चाहिँ उसको जीवनमा कहिले पनि शान्ति आउन सक्दैन। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले बुझ्दै हुनुहुन्छ भन्ने कुरालाई आशा गर्दछु। यसै कारणले गर्दा यूहन्ना 3 अध्यायको 16 पदमा हामीले पाउन सक्छौँ, उद्धार र मुक्ति चाहिँ दान दक्षिणा आफ्नो प्रयासले होइन, हाम्रो जीवन परिवर्तन हाम्रो प्रयासले होइन, तर प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेर, प्रभु येशू ख्रीष्टमाथि आशा राखेर हामीले त्यो अनन्त जीवन, त्यो परिवर्तनको जीवन, त्यो शान्तिको जीवन पाउन सक्छौँ भन्ने कुरा चाहिँ यूहन्ना 3 अध्यायको 16 पदले हामीलाई बताउँदछ। एफिसी 2:8 र 9 पदमा हामीले हेऱ्यौँ भने लेखिएको छ, अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। विश्वासद्वारा कसरी उद्धार पाउँछौँ भन्दा हामीले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्ने हो। प्रभु येशू ख्रीष्टले हाम्रो लागि के गर्नुभयो भन्दा प्रभु येशू ख्रीष्टले व्यवस्था सबै कुराहरू चाहिँ उहाँले पुरा गर्नुभयो, पालन गर्नुभयो। व्यवस्थाको अन्त्य नै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र तपाईँ र मेरो लागि व्यवस्थाले मागेको बलिदान प्रभु येशू ख्रीष्टले चुकाउनु भयो भन्ने कुरा हो। रोमी 10:9 किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुन्छ। हालेलुया। उद्धार पाउनको लागि ख्रीष्ट येशूलाई तपाईँको मुखले, तपाईँको हृदयले स्वीकार्नुपर्छ भन्ने कुरा यहाँनिर हामी पाउँदछौँ। प्रेरितको पुस्तक 4:12 अरू कसैमा मुक्ति छैन, किनकि मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूको बीचमा अर्को कुनै नाउँ दिएको छैन, मात्र प्रभु येशू ख्रीष्ट। तपाईँ र मेरो उद्धार गर्न, तपाईँ र मलाई बचाउन, तपाईँ र मलाई क्षमा गर्न, तपाईँ र मलाई परमेश्वरको सन्तान बनाउनको लागि उहाँले प्रभु येशू ख्रीष्टलाई दिनुभयो भन्ने कुरा हामी यहाँबाट बुझ्न सक्छौँ। प्रेरित 16:31 यसरी लेखिएको छ, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ र तपाईँ र तपाईँको परिवारले भन्ने कुरा चाहिँ यहाँनिर पावलले भनेको कुरा हामी पाउँदछौँ है। त्यहाँनिर दौडँदै एउटा के भन्छ त्यो जेलको लिडर आइपुगेको छ है। त्यहाँनिर अचम्मको काम भएको छ उनीहरूले प्रार्थना गर्दै गर्दाखेरि। अब मैले उद्धार पाउनको लागि यहाँनिर उसले प्रचार पनि गरेको छैन। हालेलुया। उसले प्रचार पनि गरेको थिएन, उनीहरूले आराधना गरिराखेका थिए। भूकम्प गएको छ, मानिसहरू तितर बितर भएको छ, झ्यालखानाहरू उग्रिएको छ, होइन, मानिसहरू भागाभाग भयो होला। अब मैले, होइन, के गर्ने कसो गर्ने भनेर चाहिँ त्यो जेलर भनौँ न, त्यहाँको लिडर चाहिँ यहाँनिर चाहिँ पावल अनि सिलास उनीहरूको चरणमा आइपुगेको छ, चेलाहरूको चरणमा आइपुगेको छ र उसले सोध्दैछ, मैले उद्धार पाउनलाई के गर्नुपर्छ? त्यसपछि यहाँनिर प्रेरित पावलले भन्दछ, उद्धार अनि ख्रीष्ट येशूमा तपाईँले विश्वास गर्नुहोस्, तपाईँले उद्धार पाउनुहुन्छ। उद्धार पाउने काम भनेको चाहिँ विश्वासद्वारा हो भन्ने कुरा यहाँनिर छर्लङ्गै देखिन्छ। अनि उद्धार दिने उद्धारक चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। अन्त तपाईँले आफ्नो प्रयास गरिराख्नु भएको छ, खोजिराख्नु भएको छ, त्यो तपाईँको प्रयास हो। मैले अघि भनेको त्यो ट्याङ्की सफा गर्दै हुनुहुन्छ तपाईँले, तर तपाईँको मूल है हृदय चाहिँ फोहोर छ, दूषित छ। अनि त्यसलाई सफा गर्नको लागि चाहिँ प्रभु येशू ख्रीष्ट तयार हुनुहुन्छ। आज तपाईँलाई म यही कुरा गर्न चाहन्छु, भन्न चाहन्छु, तपाईँले मात्रै उद्धार होइन, तपाईँको परिवारले पनि उद्धार पाउने बाटो भनेको चाहिँ मात्र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आजको यो वचन म यहीँ राख्न चाहन्छु। तपाईँलाई आशिषित लाग्यो भने यो वचन सेयर गर्न नभुल्नुहोला। जय मसीह।